गएर सङ्घर्ष गरेर देशलाई कुनै दिनमा तपाईँहरूले फर्कन पाए हुन्थ्यो भन्ने लायक बनाउँछौँ भने त्यो हाम्रो मिसन नै हो। बाहिर बस्ने नेपालीहरू
तपाईँलाई देशको मान्नुहोस् एकछिनलाई, तपाईँलाई मुलुकको नेतृत्व गर्नुहोस् भन्यो भने सक्नुहुन्छ? त्यो क्षमता छ?
सकिन्छ होला, किनभने हामीले देशको सबै होइन, म बताउँदै त्यो चाहिँ के भनेदेखि यसरी भनौँ न यसलाई, जसले जनताको मुटुको स्पन्दन सुनेको छ, जसले हरेक दिन मान्छेको पिरमर्कासँग आफूलाई चाहिँ परिचित गराएको छ र त्यसलाई कुनै हदले चाहिँ मेटाउने प्रयत्न गरेको छ, त्यही हो देश चलाउने सूत्र पनि त्यही हो।
किन होला भनेको सक्छु भन्ने छ।
त्यही नेपाली बिचमा
आज एक वर्ष अगाडि मात्रै इन्डियामा अन्ना हजारेको जुन आन्दोलन भयो, त्यसपछि जन्मिएका केजरीवालले मुख्यमन्त्री भए, राजीनामा दिए, अहिले पनि चुनावी लडाइँमा छन् र केजरीवालको हावा नेपालमा पनि केही चलेको छ। यो तपाईँलाई महसुस त छ नि?
म फलोअप गरिरहेको छु त्यो।
महसुस छ है? तपाईँलाई लाग्छ तपाईँ राजनीतिमा जानुपर्छ, म राजनीतिमा गएँ भने केही गर्न सक्छु भनेर सोच्नुहुन्छ कहिलेकाहीँ?
म चाहिँ विद्यार्थी बेलादेखि नै राजनीति गरेका मान्छे हो, सायद तपाईँलाई थाहा छैन यो। म स्कुलको बेलादेखि नै राजनीति गर्ने मान्छे हो। म चाहिँ कुनै पद नलिए पनि ब्याकग्राउन्डमा राजनीति गरेर विद्यार्थी अवस्थादेखि अहिले पनि मेरो चिन्तन, राजनीति चिन्तन मेरो अरूसँग नभनौँ, तर किनभने एभरेज डाक्टरसँग एक्सपेक्ट गर्ने भन्दा म माथि नै राजनीति प्राणी हो। र कहिले कहिले चाहिँ के भने फलानु डाक्टर मात्रै हो, राजनीतिको होइन भने कहिले कहिले टिप्पणी गरे पढ्छु म, त्यो कि चाहिँ नबुझ्ने मान्छेले गरेको हो कि चाहिँ कसैले जानी जानी मलाई चाहिँ अलिकति खोटो तान्नलाई गरेको जस्तो, म राजनीति मान्छे हो।
तपाईँ मन्त्री पनि त हुनुभएको थियो 7 महिना, के गर्नुभयो त?
त्यो मन्त्री भएको बेलाको परिवेश बताउँ तपाईँलाई म है त। अब हामीले जुन बेलामा आन्दोलन देख्यौँ नि, माओवादी आन्दोलन, अब त्यो आन्दोलनको चाहिँ अब अर्को ठुलो च्याप्टर हो, त्यसका चाहिँ सकारात्मक नकारात्मक पक्ष चाहिँ एनालाइज गर्न अर्को चाहिँ 1 घन्टाको अन्तर्वार्ता चाहिन्छ, त्यतातिर नजाउँ। जुन किसिमले नेपालीहरूको रगत बगेको देख्यौँ, त्यो चाहिँ म अलिकति राजनीतिक चिन्ता भएको मान्छेले देख्दाखेरि यो अन्त्य हुनुपर्छ। र हामी राजनीति त्यो बेलामा चाहिँ क्षणिक समय, केही समयको लागि 1-1.5 वर्षको लागि समय भनेर गएको म 7 महिनाभन्दा बढी गएँ। त्यो चाहिँ हामीहरू चाहिँ वास्तवमा निगोसिएटेड सेटलमेन्टको लागि गएको मान्छे हो। र बिट्विन the lines तपाईँले बुझ्नुपर्छ के भने उतातिरबाट मेरो सहपाठी बाबुरामजी आन्दोलन गरिराख्नु भएको थियो, सायद हामी चाहिँ पोलिटिकल लेभलमा निगोसिएट गर्न उपयुक्त मान्छे नै थियौँ, तर जो बेलामा जुन लेभलको एम्पावरमेन्ट हामीलाई चाहिएको थियो त्यो भएन, त्यो आफ्नै ठाउँमा छ। तर म पोलिटिकल मान्छे हो, हामीले जनताको चाहिँ मुटु छामेको मान्छे हो।
मैले तपाईँलाई रोकेँ
त्यो जानको पछाडि के भनेदेखि यो निगोसिएसन हुनुपर्छ, जता भयो भने नेपालीको रगत बगेको छ र यो चाहिँ आउटलेट चाहिन्छ भनेर त्यो वार्ताको लागि गएको टोली हो त्यो। त्यो सँगसँगै हामीले केही सकारात्मक काम पनि गऱ्यौँ।
होइन, सकारात्मक काम स्वास्थ्य क्षेत्रमा त्यति बेला मलाई पनि याद छ, तपाईँले गर्नुभएको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री हुँदा म पनि सहभागी थिएँ। तपाईँलाई 22 बुँदे चाहिँ सुधार यसरी ल्याउन सकिन्छ मुलुकलाई चाहिँ भन्ने कुरा त्यो थ्योरिटिकल्ली त्यो पेपरमा असाध्यै राम्रो थियो र तपाईँले त्यति बेला पनि स्वीकार्नु भएको थियो कि मन्त्री भएकै बखतमा मेरै पालामा यो सबै म गर्न सक्दिनँ, तर अर्को व्यक्ति जो आउनेवाला छ पछि उसले गर्न चाह्यो भने चाहिँ प्रशस्त यो रोडम्याप चाहिँ नि क्लियर छ भन्नुभएको थियो।
हुँदैन, सम्भव छैन। एब्सोल्युटली
मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने, मान्नुहोस् उपेन्द्र देवकोटा जस्तो जसले नेपालको स्वास्थ्य क्षेत्रमा आफ्नो विशेषज्ञता जुन रूपमा चाहिँ नेपाली जनताको लागि प्रदान गरेको छ, 20,000 भन्दा बढीलाई चाहिँ तपाईँले शल्यक्रिया गर्नुभयो, 12 लाखभन्दा बढीलाई प्रत्यक्ष स्वास्थ्य सेवा दिनुभयो, त्यो व्यक्तिलाई यो मुलुकको एकछिनलाई मान्नुहोस् नेता बनाइयो भने पनि के हुन्छ र? 7 महिना मन्त्री बन्दा पनि त कुनै ठुलो छलाङ त मारेको होइन उपेन्द्र देवकोटालाई। अनि यो सँगसँगै थप प्रश्न तपाईँमाथि के आउँछ भने, नेपालमा 48 देखि 51 सम्मको 3 वर्षको गिरिजाप्रसादको शासनकाल बाहेकका अरू सरकार 10, 12, 13वटा त भइसके, एउटा स्वास्थ्य मन्त्री 1 वर्ष, 1.5 वर्ष र 2 वर्षभन्दा बढी त को भएको छ र? अनि फलानु नेताले गरेन भनेर उपेन्द्र देवकोटाले गुनासो गर्न मिल्छ।
होइन, त्यो नियत हेर्नु पऱ्यो नि, प्रवृत्ति हेर्नु पऱ्यो नि। तपाईँले सकिँदैन भनेर सुरुदेखि नै गर्न नखोज्न पाइएन नि। त्यही भएर तपाईँ फर्केर आउनु, जुन मैले 22 मध्ये कुरा निकालेको थिएँ नि, त्यो नियत हो। त्यो के भने इन्टेन्सन वाज राइट। तपाईँ सुरुदेखि नै केही पनि गर्न सकिँदैन भने चाहिँ खालि भर्ना गर्ने, सरुवा गर्ने, कर्मचारी सताउने, त्यसपछि चाहिँ अब अरू कुरा नभनाउन, निष्पक्ष प्रशासन नदिने, त्यो त गर्न पाइएन नि। त्यो नै असल सुरुवात हो। हामीहरूको पालामा एकजना मान्छे गलत तरिकाले ट्रान्सफर भएको थियो भन्नुहोस्, सरुवा गर्दाखेरि चाहिँ मन्त्रीले पैसा खाएको थियो भने भन्नुहोस्, होइन?
होइन, एउटा मन्त्रीले मान्नुहोस् न, 48देखि यता तपाईँ 3 वर्षको गिरिजाप्रसादको कार्यकाल जुन 3 वर्ष चलाउनु त्यो छोडेर हेर्ने हो भने एउटा मन्त्रालयमा रहेको मन्त्रीले कामै बुझ्न नपाइकन राजीनामा दिनुपर्ने अथवा मन्त्रालय छोड्नुपर्ने अवस्थाबाट त हामी गुज्रिरहेका छौँ। मुलुकको सबभन्दा ठुलो समस्या भनेको त राजनैतिक अस्थिरता हो नि, होइन र?
त्यो त आउँदैछु त त्यसमा। राजनीतिक अस्थिरता हो र राजनीतिक स्थिरता नभइकन दिगो विकास पनि हुँदैन।
त्यो ठाउँमा त तपाईँ गए पनि केही गर्न सक्नुहुन्न नि।
तर त्यो हामी त्यस्तो अवस्थामा जाँदैनौँ नि त।
त्यस्तो जादुको छडी त तपाईँसँग कहाँ छ र?
होइन होइन होइन, त्यो मैले भने त्यो जस्तो जस्तो भन्नुहोस् न, जति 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 जति
तपाईँले एउटा मस्तिष्कको अपरेसन गरेको जस्तो मुलुककै अपरेसन गर्न त्यति सजिलो छ र डाक्टर साहब?
मुलुकको अपरेसन
एउटा व्यक्तिको मस्तिष्कको अपरेसन गर्न जति तपाईँलाई आफ्नो विशेषज्ञता स्वविवेक प्रयोग गरेर गर्नुहुन्छ होला, मुलुक र जनताकै यो दुरावस्थाको अपरेसन गर्न त गाह्रो छ।
त्यति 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 फरक छैन। मस्तिष्कको अपरेसन गर्नु पनि गएर चाहिँ टुल लिएर आएर त त्यसै हुँदैन। त्यसको पछाडि कति वर्षको तालिम, लगनशीलता, तपस्या छ। तपाईँले अब मस्तिष्कको अपरेसन गर्दा बिरामी पार लाउन सक्नुहुन्न? सक्नुहुन्छ? पेटको अपरेसन गर्ने डाक्टरलाई मस्तिष्क चिर भन्नु पार लाग्छ, बिरामी उठ्छ? त्यसको पछाडि हाम्रो 12-14 वर्षको तालिम छ, लगनशीलता छ। त्यही लेभलमा नेताहरू पनि डेडिकेटेड हुनु पऱ्यो, अनि त्यसको नि शल्यक्रिया गर्न सकिन्छ। राम्रो प्रश्न गर्नुभयो।
त्यही त डाक्टर, पर्खिनुहोस् न।
त्यो राजनीतिमा पनि भोट ल्याउने बित्तिकै जस्तो भनौँ न, भोट न
तर डाक्टर उपेन्द्र देवकोटालाई तपाईँले अहिले जति सजिलोसँग आज दुईटा अपरेसन गरेर आउनुभयो, 20,000 भन्दा बढी अपरेसन गर्नुभयो होइन, पर्खिनुहोस् न, अहिले त सजिलोसँग गर्नु, तपाईँको जुन पृष्ठभूमि जति तपाईँले त्याग, तपस्या, साधना त्यसको लागि गर्नुभयो, त्यसकारण तपाईँलाई सजिलो भयो नि दुईटा अपरेसन गर्न।
सजिलोसँग भएका होइन त्यो।
अहिले नयाँ आएको इन्टर्नलाई तपाईँले गर्न लाउनु भने त सक्दैन नि त।
हो, अब
त्यो मैले जोडेको प्रश्न के होइन, तपाईँलाई राजनीतिमा अब सक्रिय राजनीति पठायो भने त फेरि सिक्नुपर्ने होला, फेरि सिक्नुपर्ने होला।
होइन, त्यही भनौँ न, त्यही भनौँ न। होइन, हामी राजनीति चाहिँ राजनीतिबाट सम्पूर्ण रूपले अनभिज्ञ होइनौँ नि। जस्तो त्यही भनौँ न, म त्यही तपाईँले भनेको प्रश्नमा जाउँ न। राजनीतिक रूपमा शल्यक्रिया गर्नलाई, देशको शल्यक्रिया गर्नलाई बीपी कोइरालाले गरे आज कति सजिलो हुन्थ्यो होला। उहाँको पछाडिको अनुभव, त्याग, तपस्याले त्यो स्टेचर दिन्छ नि उहाँलाई, दिन्छै दिँदैन? जस्तो 15 वर्ष तालिम लिएको न्युरोसर्जनले गरेको ब्रेन ट्युमर जस्तो गर्न सक्छ सक्दैन? 5 हप्ताले त सक्दैन नि।
तर तपाईँको यो नेताहरूप्रतिको अलिकति पछिल्लो समयमा गुनासो छ, वितृष्णा छ तपाईँभित्र,
होइन, मेरो मात्रै होइन, सबैको गुनासो छ नि। गुनासो हुँदाहुँदै हामी जिम्मेवारी दिइरहेछौँ नि, मौका पनि दिइरहेछौँ नि।
विकल्प नभएर।
विकल्प नभएर होइन, मौका दिनुपर्छ भनेर। यो मौकाको दुरुपयोग गर्ने अर्को पटक आउँदैनन्। जस्तो यसपटक भन्नुहोस् न, कति राम्रो मौका दिएको छ जनताले, दिएको छैन?
प्रवृत्तिको हिसाबले, सोचको हिसाबले र डेडिकेसनको हिसाबले तपाईँ र डाक्टर बाबुराम भट्टराई बीचको भिन्नता के हो? तपाईँहरू सँगै पढ्नु भएको, तपाईँहरू बीच फरक के छ, समानता के छ?
अब त्यो डेडिकेसन मैले नाप्नै पाउँदिनँ नि। डेडिकेसन त आफूभित्रबाट भन्ने कुरा हो नि। म कति अनेस्ट छु, म कति डिसअनेस्ट छु भन्ने कुरो चाहिँ मैले भन्ने कुरा हो। बाबुरामजीको डेडिकेसन उहाँले भन्ने कुरा हो। मेरो डेडिकेसन म जानी जानी चाहिँ म चाहिँ कसैलाई दुःख दिनुको चाहने मान्छे होइन। सो डेडिकेसनको कुरामा चाहिँ I think I am absolutely dedicated to my profession, my country and my people. अब आफ्नो डेडिकेसन कति छ भन्ने कुरो त बाबुरामजीले भन्ने कुरा हो, त्यो उहाँले नाप्ने कुरा, उहाँको मनभित्र बसेर म भन्न सक्दिनँ नि। तर एउटा कुरो चाहिँ के भन्छु भने एउटै ग्रुमिङ भए भएर उहाँ डिसअनेस्ट मान्छे होइन। हामीहरू एउटै ग्रुमिङ भएको मान्छे भएर हामीमा certain level of honesty cultivate गरेका मान्छेहरू हो।
तपाईँ बाबुराम भट्टराई तपाईँको साथी बढी हो कि मनमा नै तपाईँले प्रतिस्पर्धी बढी महसुस गर्नुहुन्छ कि अथवा मनमा नै तपाईँ प्रतिद्वन्द्वी महसुस गर्नुहुन्छ? सिधा जवाफ।
यो के हो भनेदेखि समाजमा सँगसँगै बस्ने मान्छेसँग प्रतिस्पर्धा पनि हुन्छ, सहकार्य पनि हुन्छ। यो सोसाइटीको चाहिँ वास्तविकता हो
तर तपाईँले राजनीतिक जवाफ दिनुभयो, यो चाहिँ है यो डाक्टरी जवाफ पनि भएन।
है, वास्तविकता हो।
अघि तपाईँले भनेको म सिधा सिधा बोल्छु, सत्य बोल्छु भनिराख्नु भएको थियो है, होइन?
म भन्दैछु त, म राजनीति प्राणी हो नि त, म न म राजनीति प्राणी हो नि त, म राजनीति प्राणी हो नि त।
तर त्यसको साथमा तपाईँले म सिधा बोल्छु पनि भन्नुभएको थियो मसँग।
तपाईँको के भने एकजना मान्छेले मात्रै समाज बन्दैन नि, बन्छ? समाज बनेपछि एकजना विद्यार्थीले क्लास बन्दैन नि, बन्छ? त्यस्तै एउटै परिवेशमा एउटै परिस्थितिमा एकजनाभन्दा बढी मान्छे बसेपछि त्यो चाहिँ मान्छेसँग हुने चाहिँ यी अन्तर्क्रियाहरू हुने यिनीहरू
होइन, सबै हुन्छ। मैले बढी के हो भनेको, बढी के महसुस गर्नुहुन्छ, मित्र, प्रतिस्पर्धी या प्रतिद्वन्द्वी?
सबै हो, सबै सम्मिश्रण हो यो मान्छेको, सबै कुराको सम्मिश्रण हुन्छ त्यसमा।
तर पछिल्लो समयमा तपाईँलाई यदि सिधा हेर्ने हो भने तपाईँका अभिव्यक्तिहरू केही रूपमा बाहिर आएका कुरा, भित्र के छ थाहा छैन, हेर्ने हो भने कता कता प्रतिद्वन्द्विता हुन्छ नि, प्रतिद्वन्द्वीको रूपमा तपाईँले हेरेको हो कि?
मैले अब उहाँ जुन क्षेत्रमा लाग्नु भएको छ त्यो क्षेत्रमा म लागेको छैन।
उहाँ अहिले पनि तपाईँ पत्याउनु होला, म कहिले कहिले चाहिँ क्रुसियल कुराहरूमा उहाँलाई म फोन गरेर सल्लाह दिने गर्छु। किनभने सँगसँगै पढेको साथी एउटा एउटा केही काम गर्छु भने एउटा बाटोमा लाग्दाखेरि आफ्नो तर्फबाट देखेका सकारात्मक सुझावहरू दिनुपर्छ भन्ने म त्यसले मलाई मेरो कद घटाउँदैन। म अहिले पनि दिने गर्छु, त्यो प्रतिद्वन्द्वीलाई त्यो गरिँदैन।
तपाईँले अहिलेसम्म 12 लाख नेपालीको स्वास्थ्य सेवा गर्नुभयो डाक्टर साहब, तपाईँले अहिलेसम्म 12 लाख नेपालीलाई प्रत्यक्ष रूपमा स्वास्थ्य सेवा दिनुभयो, अप्रत्यक्ष कति दिनुभयो होला, कहाँ कहाँ गएर के के गरेर? बाबुराम भट्टराई त 2.75 करोड नेपालीको अनुहार फेर्छु भनेर लाग्नु भएको छ, सपना त उहाँ।
उहाँलाई शुभकामना छ नि मेरो, त्यसो भए म बिचमा सल्लाह पनि दिन्छु भने नि। उहाँको सफलतासँग मेरो पनि केही गाँसिएको छ, उहाँ असफलतासँग मलाई पनि दाँजेर हेर्छन् मान्छेले। त्यस कारणले कति कति कुरामा तपाईँले भने चाहिँ जोडिएको छ। म चाहिँ त्यसो भएर मौका पाउने बित्तिकै, केही देख्ने बित्तिकै म उहाँले चाहे पनि नचाहे पनि बिचमा फोन गरेर ल यस्तो यस्तो भइरहेछ तपाईँलाई, यो चाहिँ उपयुक्त होला भनेर सल्लाह दिने। त्यसो भए प्रतिद्वन्द्वीलाई दिइँदैन त्यो सल्लाह।
खैर तपाईँले दिएका सेवामा होइन, तपाईँले दिएका सेवामा कोही मर्नु परेन, तपाईँ जीवनै बचाउन लाग्नुभयो। उहाँले दिएको सपनामा 10-15 हजार मान्छे पनि मरे, अलिकति रगतको खोला पनि बग्यो, बढी जोखिम त्यहाँ भयो होला, तर उहाँले पनि लिएको सपना चाहिँ महत्त्वाकांक्षी छ।
महत्त्वाकांक्षी सपना लिनुपर्छ, सबैले लिनुपर्छ, त्यो नै हो लाइफको वास्तविकता।
अब जाँदा जाँदै डाक्टर साहब, मुलुक कसरी बन्छ होला जस्तो लाग्छ? के भयो भने मुलुक बन्छ?
अब यहाँ चाहिँ यो देशमा कता कता चाहिँ एउटा राष्ट्रियता चाहिँ ओइलाएको छ अहिले। हामी चाहिँ एक किसिमको चाहिँ सबै कुरो छ, इन्फ्रास्ट्रक्चर छ, तर पनि कता कता राष्ट्रियताको भावना ओइलाएको जस्तो लाग्छ अहिले हामीलाई। राष्ट्रको मन मरे जस्तो लाग्छ। यत्रो चाहिँ के भने राष्ट्रवादी मान्छेहरूले हाँकेको देश कता कता अहिले आएर चाहिँ त्यो स्पिरिट नभए जस्तो त्यो चाहिँ महसुस भइरहेको छ। त्यस कारणले अहिले चाहिँ नेपालको आवश्यकता भनेको राष्ट्रिय हित, राष्ट्रियता चाहिँ सर्वोपरि हो भने उठ्ने मान्छेहरू चाहिएको छ, आवश्यकता छ।
त्यो आवश्यकता छ।
अब
तपाईँ अब नेपालको राजनीतिक यो जुन विकासक्रम जसरी भइरहेको छ, अब मुलुकको राजनीति कसरी अगाडि बढ्ला भनेर देख्नुहुन्छ आगामी दिनमा? तपाईँको के छ?
होइन, मैले भनेको नि त्यही राष्ट्रियता अब हरेक कुरामा विदेशीको मुख ताक्ने, परनिर्भर हुने र चाहिँ अनि राष्ट्रियतालाई चाहिँ मुद्दा बनाएर नहेर्ने, राष्ट्रवादीहरूलाई चाहिँ अलिकति चाहिँ तथा नामका कुराहरू गर्ने जुन प्रवृत्ति अहिले देख्यो त्यो राम्रो होइन। बीपी कोइरालाले भन्नुभएको छ नि, तिमीलाई कुनै बेलामा निर्णय गर्न अप्ठ्यारो पर्यो भनेदेखि देशको एक मुठी माटो समातेर अनि निर्णय गर। कुनै एकजना नेताले अहिले देशको चाहिँ एक मुठी माटो चाहिँ आफ्नो हातमा लिएर चाहिँ राष्ट्रिय पक्षमा निर्णय गरे जस्तो लाग्छ तपाईँलाई? नाटक नगरौँ।
पक्कै पनि डाक्टर साहब, कुरा के भनेदेखि लाख रुपियाँको कुरा गर्नुभन्दा 100 रुपियाँको पेरुङ्गो बन्नु बेस भनेर भन्छन्। कम्तीमा तपाईँले 12 लाख नेपालीको सेवा त पक्कै गर्नुभयो, 20,000 भन्दा बढी अपरेसन गर्नुभयो, तपाईँ अझै पनि उत्तिकै सक्रिय हुनुहुन्छ, तपाईँ ननिदाइकन सपना अझै पनि देखिराख्नु भएको छ देशको लागि, जनताको लागि। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो र अघि तपाईँले जुन जोड्नुभयो देशको लागि, मातृभूमिकै लागि तपाईँ यहाँ बसिराख्नु भएको छ, यसलाई साँच्चीकै नेपाली जनताले महसुस गरेका छन्।
बालकृष्ण समले मुकुन्द इन्दिरामा भन्नुभएको छ नि, देशभक्ति त मर्दैन सानै देश भए पनि,
पतिभक्ति त मर्दैन, चुत्तै पतिभक्ति भए पनि।
चुच्चैपति भए पनि। अब हामीहरू कता कता चाहिँ सानो देश भएर हाम्रो देशभक्ति चाहिँ सानो हुनुपर्छ, भारत ठुलो भएर उनीहरूको ठुलो हुनुपर्छ, त्यो त्यहाँ अगाडि हामी निहुरनुपर्छ, चिन ठुलो भएर उनीहरूको राष्ट्रभक्ति ठुलो छ, हामी सानो देशले सानो मन लगाउनु, यो चाहिँ होइन। नेपालीहरू आफ्नो पुर्खाले सिकाएको जुन एउटा चाहिँ पाठ छ त्यो अनुसार चाहिँ देशभक्ति त मर्दैन सानै देश भए पनि। देशभक्तिलाई चाहिँ माथि राखेर अगाडि बढ्यो भने देशको विकास हुन्छ।
Thank you very much. तपाईँसँग आज कुरा गरियो, रमाइलो लाग्यो, मेरो पहिलो इन्टरभ्यू तपाईँसँग। Thank you. आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
इमेज संवादका प्रायोजक।
Berger Silk. Luxury, smooth and unique textures. Harek wall.